अब शिक्षा क्षेत्रको कुरा गर्ने हो भने सभामुख महोदय, हामीले उच्च शिक्षाको माग गरिरहेका छौँ। शिक्षा ऐन आउने प्रक्रियामा छ। अस्ति हाम्रो यो शिक्षा ऐन या क्याबिनेटले पास गरेको हामीले समाचार सुन्यौँ, यहाँ टेबल नहुँदै फिर्ता भयो। पछि प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा बोलेको मैले सुने कि यो शिक्षा ऐनको निर्णय हुँदाखेरि त के के निर्णय भयो भन्ने कुरा मैले थाहा पाइनँ, क्याबिनेटले निर्णय गरेको र बाहिर ड्राफ्ट भएर आएको अर्कै भयो भन्ने अभिव्यक्ति उहाँले दिनुभयो। त्यसकारण यस्तो किन भइरहेको छ? यस्तो कुराले हामी कहाँ जान्छौँ? यस्तो तरिकाले समाजलाई कहाँ पुर्याउँछ? हाम्रो कानुनी राज्य, विधिको शासनका मान्यताहरू हाम्रा कसरी हामीले त्यसलाई जोगाउन सक्छौँ? त्यसकारणले यो 181वटा संशोधन कानुनहरू संशोधन गरी आएको यो केही नेपाल ऐन संशोधनमा आएका विषयहरू केवल यो चाहिँ संशोधनको प्रक्रियाबाट वा कानुन समितिमा छलफलको प्रक्रियाबाट यो चाहिँ सही कानुनको चाहिँ रूपमा आउन सक्ने परिस्थिति छैन। त्यसकारणले आजको यो सैद्धान्तिक छलफलको प्रक्रियाबाट यसलाई फिर्ता गरेर यसको पुनर्लेखन गरेर, अघि हाम्रो नेपाली कङ्ग्रेसको प्रमुख सचेतकज्यूले पनि भन्नुभएको थियो, केही राजनीतिक सहमति, केही राजनीतिक तहमा पनि छलफल गर्न आवश्यक छ। त्यो आवश्यकता अनुसारको छलफल गरेर यसलाई पुनर्लेखन गरेर यो दर्ता गर्ने प्रक्रियामा चाहिँ यसलाई फिर्ता पठाइयोस् र यो आजको बैठकबाट यो फिर्ता होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु र अरू विषयहरूमा हामी पछि छलफल गर्नेछौँ। धन्यवाद।